आज जनपक्षीय विद्यार्थी युनियन नेपालले काठमाडौँ उपत्यकामा शैक्षिक हडताल घोषणा गरेको छ। 18 बुँदे माग राखेर हडतालको घोषणा गरेपछि शैक्षिक संस्थाहरू अन्यलमा परेका छन्। हडताल घोषणा गर्ने युनियन सुनिराखेको नाम पनि होइन। त्यसैले निजी विद्यालयका छाता संस्थाहरूले पनि विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने भन्ने बारेमा औपचारिक निर्णय गरेका छैनन्। प्याप्सन र ऐन प्याप्सनले सम्बन्धित विद्यालयले नै निर्णय गर्न भनेका छन्। हडताल घोषणा गर्ने युनियन नेकपा जनपक्षीय पार्टी निकट विद्यार्थी संगठन भनिएको छ। उसले निजी विद्यालयले लिइरहेको शुल्कमा 50% घटाउनु पर्ने माग गरेको छ। यसका साथै विदेशमा रहेका नेपाली विद्यार्थी तथा श्रमिकले भोट हाल्न पाउनुपर्ने लगायतको 18 बुँदे माग राखेको छ। निजी विद्यालय सञ्चालकहरूले भने आधिकारिक रूपमा विद्यालय बन्दको घोषणा गरेका छैनन्। प्याप्सन ऐन प्याप्सन लगायत सङ्घ संस्थाका प्रतिनिधिले शैक्षिक हडतालबारे कुनै निर्णय नगरेको जनाएका छन्। यसैबीच आजदेखि जेनजी प्रतिनिधि मिराज ढुङ्गाना नेतृत्वको समूहले वर्तमान सरकारले युवा आन्दोलनको भावनामाथि धोका दिएको भन्दै आन्दोलनको घोषणा गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रिका सम्मेलन आयोजना गर्दै ढुङ्गाना समूहले विभिन्न 10 बुँदे माग अघि सार्दै आन्दोलनको घोषणा गरेको हो। आजदेखि हुने भनिएको आन्दोलन भने समूहले शान्तिपूर्ण हुने बताएको छ।